कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुँडिँदा फँसेका 12 खच्चडको उद्धार भएको छ भने 2 वटाको मृत्यु भएको छ। दैनिक उपभोग्य वस्तु ढुवानीका लागि अछामबाट दैलेख आउने क्रममा कर्णाली नदीमाथिको झोलुङ्गे पुलको जालीमा अड्किएका खच्चडलाई जाली काटेर कर्णाली नदीमा खसालेर उद्धार गरिएको छ। आइतबार बिहान 9:30 बजेतिर अछामको पञ्चदेवल विनायका नगरपालिका 9बाट दैलेखको 8 विश्व नगरपालिका 4 खड्की जिउला बजारमा आउने क्रममा झोलुङ्गे पुलको एकतर्फको दुईवटा लट्ठा चुँडिँदा 14 खच्चड जालीमा फँसेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीका साथै स्थानीयले जालीमा अड्किएका खच्चडलाई जाली काटेर कर्णाली नदीमा खसालेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी सुनिल दाहालले एउटा खच्चडको पुलमै मृत्यु भएको, अर्कोको कर्णाली नदीमा खसाल्ने क्रममा मृत्यु भएको र अरू बाँकी 12 वटालाई सकुशल उद्धार गरिएको बताए।